जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ परमेश्वर लड्नुहुन्छ। यो विषय सुन्दाखेरि हामीलाई नयाँ लाग्ला, तर पवित्र बाइबल धर्मशास्त्रले सृष्टिकर्ता परमेश्वर सत्यताको निम्ति लड्नुहुन्छ भनिकन स्पष्ट गरेको छ। पवित्र बाइबल धर्मशास्त्रको धेरै खण्डहरूमा सृष्टिकर्ता परमेश्वर सत्यताको निम्ति वा साँचो कुराको निम्ति लड्न भएका कुराहरू हामी देख्दछौं। सृष्टिकर्ता परमेश्वर जब प्रभु येशू भइकन धरतीमा आउनुभयो, उहाँले एक प्रकारको क्रान्ति गर्नुभयो। यो क्रान्ति पनि उहाँले सत्यताकै विषयमा लड्न भएको थियो। र प्रिय श्रोतावृन्द, जब सृष्टिकर्ता परमेश्वर पिता भइकन उहाँले राज्य गर्नुभएको पवित्र बाइबल धर्मशास्त्रमा हामी देख्दछौं, त्यस अवस्थामा पनि सृष्टिकर्ता परमेश्वरले सत्य व्यक्तिहरूलाई सहायता पुर्याउन भएको वा सत्यताको निम्ति लड्न भएको हामी देख्दछौं। र पवित्र बाइबल धर्मशास्त्रमा यो प्रकारको उदाहरणहरू धेरै नै छन्। यद्यपि आज म यहोशूको पुस्तक 10 अध्यायबाट म एउटा घटनालाई पढ्न गइरहेको छु। जब यहोशू र इजरायल यर्दन नदी पार गर्नुभयो, परमप्रभु परमेश्वरले यरीहो सहरमाथि इजरायलीहरूलाई ठूलो रूपमा विजय दिन भएको थियो। त्यस्तै गरेर यही सहरमाथि पनि परमप्रभु परमेश्वरले विजय दिनुभयो। यी कुराहरू वरिपरिका राज्यहरूले हेरिरहेका थिए र कुनै राज्यहरू एकत्रित भएर इजरायलमाथि लडाई गर्नको लागि तयार गरिरहेका थिए भने कुनै राज्य इजरायलसँग कसरी सन्धि गर्न सकिन्छ भन्ने कुरा सम्बन्धीको चलाकी गरिरहेका थिए। यसै अवस्थामा गिबोनीहरू आफ्नो राज्यबाट इजरायलीहरूसँग सन्धि गर्नको निम्ति उनीहरूले एक प्रकारको चलाकी गरे। हामी टाढो देशबाट आएका हौं, हामी नजिकका मानिसहरू होइनौ भनिकन यहोशू र इजरायलका अगुवा लगायत इजरायलीहरूलाई उहाँहरूले छकाउन भयो। यी मानिसहरूले इजरायलीहरूलाई छकाउनको निम्ति पुराना लुगाहरू लगाएका थिए। उनीहरूले ल्याएका खानेकुराहरूमा पनि ढुसी पारेर देखाएका थिए र यस प्रकारले इजरायलीहरूले गिबोनीहरूसँग सन्धि गर्न भयो। र यी कुराहरू जब वरिपरिका राज्यहरूले सुने, ती राज्यहरूले गिबोनीहरूसँग पनि दुश्मनी राख्न सुरु गरे र यी राज्यहरूले एक दोस्रोमा यसो भने, इजरायल र गिबोनको बीचमा सन्धि भएको छ र हामीले गिबोनलाई आक्रमण गरौं। प्रिय श्रोतावृन्द, त्यो समयमा गिबोन चाहिँ एउटा महान सहर थियो, यो एउटा शक्तिशाली सहर थियो भनेर पवित्र बाइबल धर्मशास्त्रकै यहोशूको पुस्तकले विवरण दिँदछ। र त्यसपछि जब यी राज्यहरू उठिकन गिबोनीहरूमा आक्रमण गर्नको लागि गए र यी आक्रमण गर्ने राज्यहरू चाहिँ यरूशलेम, हेब्रोन, यर्मुत, लाकिस र एल्कोन, यी 5 राज्यहरू थिए। र जब यी राज्यहरू गिबोनीहरूलाई आक्रमण गर्नको लागि जान भयो, यस अवस्थामा गिबोनीहरूले इजरायलीहरूसँग सहायता माग्न भयो। र जब यी मानिसहरूले इजरायलीहरूलाई सहायता मागे, यस समयमा यहोशूले इजरायलीहरूका लडाकुहरू लिइकन त्यस ठाउँमा गइकन लडाईँ गर्न भयो। र प्रिय श्रोतावृन्द, यो लडाईँ यस प्रकारले जाँदछ। म तपाईहरूको निम्ति यहोशूको पुस्तक 10 अध्यायको 5 पददेखि केही पदहरू पढिदिँदछु। तब एमोरीहरूका राजा 5 राजा अर्थात् यरूशलेम, हेब्रोन, यर्मुत, लाकिस र एल्कोन 5 राजाहरूले उनीहरूका आफ्ना सबै सेना समेत गिबोनको सामु छाउनी बनाएर त्यसको विरुद्धमा लडाई गरे। यसर्थ गिबोनका मानिसहरूले गिलगालको छाउनीमा यहोशू कहाँ यसो भनेर मानिस पठाए, हामी कहाँ चाँडो आएर हामीलाई बचाउन होस् र मद्दत गर्न होस्, आफ्ना दासहरूलाई नत्याग्न होस्, किनकि पहाडी देशमा बस्ने एमोरीहरूका सबै राजाहरू हाम्रो विरुद्धमा भेला भएका छन्। यसकारण सारा फौज र वीर योद्धाहरू लिएर यहोशू गिलगालबाट गए। अनि परमप्रभुले यहोशूलाई भन्नुभयो, उनीहरूसँग नडरा, किनकि मैले उनीहरूलाई तेरो हातमा सुम्पिदिएको छु। उनीहरू एकजना पनि तेरो सामने टिक्न सक्ने छैन। यहोशू रातारात गिलगालबाट हिँडेर अचानक उनीहरूमाथि जाई लागे। परमप्रभुले उनीहरूलाई इजरायलको सामने अस्तव्यस्त पार्न भएर इजरायलीहरूले गिबोनमा उनीहरूलाई ठूलो विजय साथ पराजय गरे र बेत होरेनको उकालो बाटोमा उनीहरूलाई खेदेर आजेका र मेकादाससम्म मार्दै गए। इजरायलीहरूका सामनेबाट उनीहरू जसै बेत होरेनदेखि आजेकासम्म ओह्रालोमा भाग्दै थिए, परमप्रभुले स्वर्गबाट उनीहरूमाथि ठूलो ठूलो असिना झारिदिनु भयो उनीहरूमध्ये इजरायलीहरूले तरवारले मारेका भन्दा धेरैजना असिनाले मरे। परमप्रभुले एमोरीहरूलाई इजरायलीहरूको हातमा सुम्पनु भएको दिनमा यहोशूले परमप्रभुसँग इजरायलीहरूको उपस्थितिमा भने, हे सूर्य त गिबोन उपर, हे चन्द्र त चाहिँ अयालोनको बेसी माथि अडिरह, जातिले शत्रुमाथि प्रतिशोध नलिउन्जेल सूर्य र चन्द्र थामी। यो कुराको उल्लेख साखारको पुस्तकमा पनि छ। सूर्य आकाशमण्डलको बीचमा अडिरह्यो र दिनभरि नै अस्ताउनलाई आतुरी गरेन। परमप्रभुले मानिसको कुरा सुन्नुभयो, त्यो दिन जस्तो अहिले र पछि कहिले भएन। अवश्य इजरायलीहरूको निम्ति परमप्रभुले युद्ध गर्नुभयो। प्रिय श्रोतावृन्द, यस खण्डमा सृष्टिकर्ता परमेश्वर आफूमा भरोसा राख्ने मानिसहरूको निम्ति लड्न भएको कुराहरू यहाँ हामी देख्दछौं। गिबोनीहरूले इजरायलीहरूलाई झुक्याएर सन्धि गरेका थिए र यस अवस्थामा इजरायलीहरूलाई परमप्रभु परमेश्वरको सहायता हुँदैन कि जस्तो हामीलाई लाग्दछ। तर प्रिय श्रोतावृन्द, हाम्रो गराई परमेश्वरको गराई होइन र हाम्रो सोच पनि परमेश्वरको सोच होइन भनिकन यशायाको पुस्तक 55 अध्यायले बताउँदछ। र जब झुक्याएर इजरायलीहरूसँग गिबोनीहरूले सन्धि गरे, त्यसैपछि उनीहरूका छिमेकी देशहरूले गिबोनीहरूको विरुद्धमा लडाई गर्न तयार भएको थियो र यस अवस्थामा इजरायलीहरूले गिबोनीलाई सहायता गर्न भएको थियो र इजरायलीहरूले गिबोनीलाई सहायता गर्न हुँदाखेरि परमप्रभु परमेश्वरले पनि इजरायलीहरूसँग भइकन गिबोनीहरूलाई सहायता पुर्याउन भयो। प्रिय श्रोतावृन्द, सत्यतामा परमेश्वरको सहायता हुँदछ। सत्यता भन्नाले मानिसहरूले सोचेको जस्तो मात्र हुँदैन। परमेश्वरको सत्यता भन्नाले परमेश्वरको विचार अनुसारको कुराहरू हुँदछ र जब परमेश्वरको इच्छा अनुसारको कुनै पनि कुराहरू हुँदछ, प्रिय श्रोतावृन्द, यसमा मानिसहरूले समर्थन नगर्लान्, तर परमेश्वरको इच्छा अनुसार भएको कुराहरूमा परमेश्वरको समर्थन हुँदछ। र जब सृष्टिकर्ता परमेश्वरको समर्थन हुँदछ, यसमा मानिसहरू छक्कै पर्दछन्। जब प्रभु येशू धरतीमा आउन भएको समय थियो, शास्त्री र फरिसीहरूले यानि यहुदीहरूले परमेश्वरको व्यवस्थालाई मोडेर उनीहरूको इच्छा अनुसारको बनाएका थिए, उनीहरूको सोच अनुसारको बनाएका थिए। जब सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्ट हुन भइकन धरतीमा आउनुभयो र उनीहरूको सोच भन्दा बेग्लै कामहरू उहाँले गरेर देखाउन भयो, यस समय प्रभु येशूको उनीहरूले खुबै विरोध गरे। तर प्रभु येशूले जे जति कामहरू गर्दै जानुभयो, त्यहाँ आश्चर्यको काम, त्यहाँ चंगाईको काम, त्यहाँ भलाइको कामहरू सृष्टिकर्ता परमेश्वरको उहाँ मार्फत काम भएको देखेपछि उनीहरू स्वयं पनि छक्कै थिए र उनीहरूकै टिमका मानिसहरूले पनि वा उनीहरूकै झुण्डका मानिसहरूले पनि परमेश्वर उहाँको साथमा हुनुहुन्न भने यो काम निश्चय नै हुन सक्दैन थियो भनेर उनीहरूले भने। र प्रिय श्रोतावृन्द, सृष्टिकर्ता परमेश्वरको सत्यतामा सहायता हुन्छ, गुहार हुन्छ, उहाँमा पक्षपात छैन, तर सत्यतामा उहाँले सहायता पुर्याउन हुन्छ। एक पटकको कुरा हो, जब म स्कुल पढाइरहेको थिएँ, त्यहाँ केही टिचरहरूले ठिक कामहरू गरिराख्नु भएको थिएन र त्यस कुरा सम्बन्धी म र अर्को साथीले उहाँहरूलाई सम्झायौं, तर सम्झाइएको टिचरले ती कुराहरूलाई राम्रोसँगले लिनुको सट्टा उहाँले दुश्मनीको रूपमा लिनुभयो र उहाँले त अर्को दिनमा हामीलाई ठिक लगाउनको लागि उहाँको दिदी भेना बोलाउनु भएछ। र एकजना साथी टिचरले आएर म कक्षामा पढाइरहेको समयमा मलाई खुसुकै कानमा भन्नुभयो, हेर्नुहोस्, हामीले त फलानालाई उहाँकै भलाइको निम्ति यसरी सम्झाएका थियौं, तर उहाँले त दुश्मनी गर्न भइकन हामीलाई ठिकठाक पार्नको निम्ति उहाँको दिदी भेना बोलाएर ल्याउनु भएको रहेछ, ऊ उहाँहरू त्यहाँ आउँदै हुनुहुन्छ भनेर मलाई झ्यालको सिसातिर औंलाउँदै देखाउन भयो। र मैले यसो तल हेरेको नभन्दै दुईजना व्यक्तिहरू प्रिन्सिपलको कोठातिर लाग्दै थिए र मैले पढाइरहेको दोस्रो तलाको कक्षाको झ्यालबाट मैले हेरिराखेँ र उहाँहरू निकै रिसाएको मोडमा हुनुहुन्थ्यो र उहाँहरू निकै फुर्तीसँग हिँडिराख्नु भएको थियो। यसै क्रममा उहाँहरू टोयलेटको छेउ भएर जाँदै हुनुहुन्थ्यो। त्यो स्कुलको टोयलेट अलि होचो थियो। अकस्मात त्यो स्त्री जो हाम्रो टिचर साथीको दिदी हुनुहुन्थ्यो, उहाँ त्यो छानामा ठोकिन पुग्नुभयो र छानाको त्यो चुच्चो टिनले उहाँको टाउको नराम्रोसँगले काट्यो। त्यसपछि उहाँको श्रीमानले आफ्नो श्रीमतीको काटिएको शिरको भाग समात्दै त्यहीँ नै थुचुक्कै बस्नुभयो। र प्रिय श्रोतावृन्द, उहाँहरूले जे कुरा भन्न आउनु भएको थियो र गर्न आउनु भएको थियो ती सबै कुराहरू प्रभुले त्यहीँ नै समाप्त बनाइदिन भयो र उहाँहरू त्यहीँबाट फर्किकन अस्पतालतर्फ लाग्न भयो। र मैले जब यो घटना देखेँ र मैले मनमा नै भने, प्रभु येशू, हाम्रो निम्ति लड्न भयो र हामी सँगै पढाउने जो टिचरले ठिक कामहरू गरिराख्नु भएको थिएन र तपाईले यसो गर्नुभयो भने अझ राम्रो हुन्छ, विद्यार्थीहरूको भविष्य राम्रो हुन्छ भनेर हामीले भनेका थियौं। तर उहाँले हामीलाई आरोप लगाइकन हामी विरुद्धमा उहाँको दिदी भेनालाई उठाउन भइकन त्यो दिन लिएर आउनु भएको रहेछ। तर उहाँहरू असत्यको पक्षमा भएको कारणले गर्दा उहाँहरू आउँदै गरेको वा उहाँहरूले गर्न खोजेको कुराहरू उहाँहरूले पूरा गर्न सक्नु भएन। कारण प्रभु येशू हाम्रो निम्ति लड्न भयो। ती मानिसहरूको इच्छा पूरा हुन गएन। त्यो दिदीलाई चोट लाग्यो भनेर म खुसी भएको होइन। तर प्रिय श्रोतावृन्द, जो दुष्ट्याइको उद्देश्य थियो त्यो दुष्टाइको उद्देश्य चाहिँ परमेश्वरले पूरा हुन दिन भएन र सृष्टिकर्ता परमेश्वर सत्यको पक्षमा लड्न हुन्छ। अर्को पनि मलाई एउटा घटनाको याद आयो। दक्षिण अफ्रिकाबाट एक झुण्ड टोलीहरू प्रभु येशूको सुसमाचार गर्न नेपाली मण्डलीहरू भिजिट गर्नको लागि आउनु भएको रहेछ। एकजना साथीले मलाई उहाँहरूसँग परिचय गराउन भयो र उहाँहरू पनि हाम्रो शनिबारको संगतिमा आउनुभयो, भाग लिन भयो। त्यसपछि उहाँहरूले हामीलाई खानाको निम्ति बोलाउनु भएको थियो र हामी खाना खानाको निम्ति ठमेलको एउटा होटेलमा बेलुकी गएका थियौं। होटेलमा खाना खाएर कुराकानीहरू गर्दै जाँदाखेरि करिब 9, 9:30 यानि 9:45 जस्तो नै बज्न पुगेको थियो र जब हामी छुट्यौं करिब 10 नै बज्न पुगिसकेको अवस्था थियो र ती साथीहरू दुईटा होटेलमा बसिरहेका थिए र एक झुण्डलाई हामीले खाना खाएको होटेलमा छोड्यौं र अर्को झुण्डलाई हामीले उहाँहरू बसेको होटेलमा पुर्याएर हामी मोटरसाइकल चढेर आउन पर्यो भन्ने हामीले सोचिरहेका थियौं। र यो अर्को झुण्डलाई जब पुर्याउनको लागि म बाटोमा गइरहेको थिएँ, त्यहाँ अकस्मात बाटोको छेउबाट दुई चारजना केटाहरूले यो झुण्डको एकजना व्यक्तिलाई बोलायो। बोलाउनु भएपछि दक्षिण अफ्रिकाबाट आउनु भएको टिमको सो व्यक्ति त्यतैतर्फ लाग्न सुरु गर्नुभयो र म पनि त्यतैतिर गएँ। गएपछि ती केटाहरू जो अलिक मातेको जस्तो पनि देखिन्थ्यो, उनीहरूले यो व्यक्तिसँग न्यु खोज्न थाले, हातपात गर्ला जस्तो अवस्था त्यहाँ भयो। यस अवस्थामा मैले ती केटाहरूलाई तपाईहरूले के गर्न लागिराख्नु भएको छ, उहाँ चाहिँ मेरो साथी हुनुहुन्छ भनेर भन्दाखेरि ती केटाहरू म तर्फ नै आइलाग्न सुरु गरे र यसै अवस्थामा प्रहरीको भ्यान त्यहीँ आइपुग्यो र त्यहाँ अगाडि बस्नुहुने प्रहरी अधिकृत जस्तो व्यक्ति हुनुहुन्थ्यो। उहाँले मलाई हात उठाउनु भयो, मैले पनि हात उठाएँ र यस अवस्थामा ती केटाहरूले म त प्रहरी रहेछ भन्ने जस्तो उनीहरूलाई लाग्यो क्यारे, उनीहरू फटाफट त्यहाँबाट भागिहाले। र प्रिय श्रोतावृन्द, मेरो सोचमा त्यहाँ सृष्टिकर्ता परमेश्वरले स्वयं नै हस्तक्षेप गर्नुभयो। उहाँ येशू ख्रीष्ट मेरो निम्ति लडिदिनु भयो। अचानक कहाँ कहाँबाट त्यति राति गस्ती प्रहरी भ्यान फुत्तै आएर त्यहाँबाट गइहाल्यो, रोक्दा पनि रोकेन। प्रिय श्रोतावृन्द, प्रभु येशूले मत्तीको पुस्तक 28 अध्यायको 20 पदको ख खण्डमा भन्नुभयो, जगतको अन्तसम्म म तिमीहरूको साथमा हुनेछु। प्रिय श्रोतावृन्द, उहाँको दृष्टिमा सृष्टिको कुनै पनि कुराहरू छिपेको छैन भनिकन हिब्रू 4 अध्यायको 13 पदले पनि बताउँदछ। र सृष्टिकर्ता परमेश्वरले सत्यताको पक्षमा हुन भइकन लडन्त गर्न हुन्छ, सहायता पुर्याउन हुन्छ। उहाँ अझै पनि धर्मी न्यायिक हुनुहुन्छ। यस खण्डमा इजरायलीहरू प्रवासी रूपमा यर्दन नदी तर्न भइकन प्रतिज्ञाको भूमिमा पाइला टेक्न भएको छ र उहाँहरूलाई परमप्रभु परमेश्वरले सहायता गर्ने प्रतिज्ञा दिन भएको छ। तर त्यहाँ युद्ध चाहिँ उहाँहरू आफैले गर्नुपर्नेछ। र इजरायलीहरू ब्वाँसाहरूको बीचमा एउटा भेडाको पाठो जस्तै अवस्थामा त्यस समयमा त्यस ठाउँमा पुग्न भएको छ। र प्रिय श्रोतावृन्द, जब दुश्मनहरूको एकता भयो भन्ने कुराहरू हुँदछ, यस अवस्थामा निराश भने पक्कै आउँदछ। यसको साथसाथै आफूसँग साथी भएको व्यक्तिलाई पनि आक्रमण भएको समयमा त्यो आफूलाई नै आक्रमण भएको भन्ने अर्थ लाग्दछ। र यस अवस्थामा जब गिबोनीहरूले इजरायलीहरूसँग सन्धि गर्नुभयो, यी देशहरू जो इजरायलीहरूसँग रिसाएका थिए र इजरायलीहरूलाई सिधै यिनीहरूले आक्रमण नगर्नुको कारण चाहिँ इजरायलीहरूसँग परमप्रभु परमेश्वर लडिराख्नु भएको छ भन्ने यिनीहरूले सुनेका थिए र गिबोनीहरूसँग यिनीहरू लड्नु वा गिबोनीहरूलाई यिनीहरू मिलेर आक्रमण गर्नु इजरायलीहरूलाई नै आक्रमण गरे जस्तो नै थियो प्रिय श्रोतावृन्द। र जब गिबोनीहरूलाई यी 5 देशले आक्रमण गर्नको निम्ति जब छाउनी बनाए, यस अवस्थामा परमप्रभु परमेश्वरले यहोशूलाई गएर गिबोनीहरूलाई सहायता गर्नको निम्ति आदेश दिनुभयो। साथै परमप्रभु परमेश्वर पनि इजरायलीहरूसँग भइकन वा गिबोनीहरूको सहायताको निम्ति उहाँ लडिदिन भयो। र मोशा परमेश्वरको दास बित्न भएपछि यहोशू आफ्नै नियन्त्रणमा वा यहोशू आफ्नै कमान्डमा लडेको यो सबभन्दा ठूलो लडाईँ थियो। र जब गिबोनीहरूसँग मिलेर आफ्ना ती शक्तिशाली सिपाहीहरू लिएर यहोशू लड्न जानुभयो, यहोशूको पुस्तक 10 अध्यायको 8 पदमा परमप्रभु परमेश्वरले यहोशूलाई यसो भन्नुभयो, उनीहरूसँग नडरा, किनकि मैले उनीहरूलाई तेरो हातमा सुम्पिदिएको छु, उनीहरू एकजना पनि तेरो सामने टिक्न सक्ने छैन। प्रिय श्रोतावृन्द, शारीरिक लडाईँ दोस्रो दर्जामा पर्दछ, दोस्रो आयाममा पर्दछ, तर आत्मिकी लडाईँ चाहिँ जो डर कि साहस, यो चाहिँ पहिलो लडाईँ हो भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताउँदछ। र पवित्र बाइबल धर्मशास्त्रको वचनमा यहोशूलाई यो वचन छ, नडरा, किनकि ती मानिसहरूलाई तेरो हातमा सुम्पिदिएको छु, उनीहरू एकजना पनि तेरो सामने टिक्न सक्ने छैन। प्रिय श्रोतावृन्द, भित्र हृदयमा निडर भइकन खडा हुनु चाहिँ युद्धमा पहिलो पल्ट जिते जस्तो वा युद्धमा सुरुवातमा नै जिते जस्तो कुराहरू हो। मानिसलाई डरले कुजे बनाउँदछ, मानिसलाई दुष्ट आत्माले डर मार्फत आक्रमण गर्दछ। जब यहोशू र गिबोनीहरूले यी 5 देश मिलेर छाउनी बनाएका छन् भन्ने कुराहरू उहाँहरूको कानमा पर्यो, यो पहिलो लडाईँ उहाँहरूको कानमा आइसकेको छ र यो 5 देशको एकता वा यो 5 देश मिलेर एक शक्ति भइकन उठेर आइरहेको कुराबाट एउटा ठूलो डर गिबोनी र इजरायलीहरूको हृदयमा पर्न सक्दछ। तर यहाँ परमप्रभु परमेश्वर स्वर्गीय शक्तिबाट उहाँले भन्दै हुनुहुन्छ, नडरा, तिनीहरू तेरो सामने टिक्न सक्ने छैनन्। प्रिय श्रोतावृन्द, जब परमेश्वरको सहायता त्यहाँ हुन्छ, अन्य कुनै शक्तिहरूको केही लाग्दैन। र पहिलो युद्धलाई परमप्रभु परमेश्वरको वचनले यहोशू लगायत इजरायली लगायत गिबोनीहरूलाई उहाँले सामर्थ्य पार्न भएको छ। त्यसपछि प्रिय श्रोतावृन्द, जब यहाँ लडाईँ सुरु हुँदछ, 9 पदले भन्छ, यहोशू रातारात गिलगालबाट हिँडेर अचानक उनीहरूमाथि जाइलागे। परमप्रभुले उनीहरूलाई इजरायलको सामने अस्तव्यस्त पार्न भयो र इजरायलीहरूले गिबोनमा उनीहरूलाई ठूलो विजय साथ पराजय गरे र बेत होरेनको उकालो बाटोमा उनीहरूलाई खेदेर आजेका र मक्केदासम्म मार्दै गए। इजरायलीहरूको सामनेबाट उनीहरू जसै बेत होरेनदेखि आजेकासम्मै ओह्रालोमा भाग्दै थिए, परमप्रभुले स्वर्गबाट उनीहरूमाथि ठूलो ठूलो असिना झारिदिनु भयो। उनीहरूमध्ये इजरायलीहरूले तरवारले मारेका भन्दा धेरैजना असिनाले मरे। प्रिय श्रोतावृन्द, यहाँ इजरायलीहरूले शरीरमा लडाईँ गरिराखेका छन् र परमेश्वरको सहायता उनीहरूलाई असिना मार्फत आयो। जब असिना 1 पावा, 2 पावा, 1 किलोको माथिबाट झर्दछ, मानिसको टाउकोमा पर्दाखेरि एउटा मानिस बाँच्न सक्दैन। प्रिय श्रोतावृन्द, आजको यस वचन मार्फत हामीलाई थाहा हुँदछ कि सत्यतामा परमप्रभु लड्न हुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।